सेवा नमस्कार। 2083 जेठ 23 गते आधारभूत तह निमावि प्रथम पत्रको परीक्षाको तयारी कहाँ पुग्यो? आफ्नो परीक्षण आफै गर्नुहोला। यो टिएससी सक्सेस युट्युब च्यानल अनि यस भिडियो तपाईहरुकै लागि हो, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो रहेकोले 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्नुहुन्छ, एउटा कलम र कपीको साथमा बसेर भिडियो पोज गर्दै आफ्नो तयारीको स्तर पहिचान गरी आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। अनि यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि यस च्यानललाई अहिले नै सब्सक्राइब बटनको बेल आइकन थिची भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है भन्दै ढिला नगरी आजको भिडियो सुरुवात गरौँ है त।
शुभकामना।
साथीहरू, आजको पहिलो प्रश्न खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान र समसामयिक अन्तर्गत ब्रह्माण्ड सम्बन्धी रहेको छ। यस खण्ड क अन्तर्गत जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। अत्यन्तै धेरै मिलाउने प्रयास गरी सफलताको यात्रामा अगाडि बढ्नुहोला। प्रश्न 1 मा रहेको छ, एउटै ताराबाट सम्पूर्ण सौर्यमण्डलको जन्म भएको हो भन्ने सिद्धान्त तलको मध्ये कुन हो? अप्सन क मोनिस्टिक हाइपोथेसिस, अप्सन ख बाइनरी स्टार थ्योरी, अप्सन ग इबुला थ्योरी र अप्सन घ कुनै पनि होइन। मजाले उत्तरलाई मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मोनिस्टिक हाइपोथेसिस। यसै गरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, समुद्री सतहभन्दा तल रहेको विश्वका मुलुकको कति संख्या रहेको छ? अप्सन कमा रहेको छ 23वटा, अप्सन खमा 25वटा, अप्सन गमा 33वटा र अप्सन घ 27वटा। यसको सही उत्तर हुन्छ अप्सन ग 33वटा। प्रश्न 3 मा रहेको छ, नेपालमा धेरै प्रतिशत साक्षरता भएको जनजाति कुन हो? अप्सन क नेवार, अप्सन ख शेर्पा, अप्सन ग थकाली र अप्सन घ तामाङ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग थकाली। प्रश्न 4 मा रहेको छ, सालालुङ्गो हिमाल भन्नाले कुन हिमाललाई बुझिन्छ? अप्सन क गौरीशङ्कर, अप्सन ख मकालु, अप्सन ग गणेश तेस्रो र अप्सन घ माछापुच्छ्रे। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग गणेश तेस्रो। साथीहरू, प्रश्न 5 मा लेभल 2 अन्तर्गत रहेको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, विश्वका प्रमुख 5 साना मुलुकहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यतापट्टि साइडमा रहेको छ एमा सान मारिनो, बीमा टुभालु, सीमा नाउर, डीमा मोनाको र ईमा भ्याटिकन सिटी। यसैगरी अर्को साइडमा रहेको छ एकमा 0.44 केएम स्क्वायर, अप्सन 2 मा रहेको छ 1.5 केएम स्क्वायर, अप्सन 3 मा रहेको छ 24 केएम स्क्वायर र अप्सन 4 मा रहेको छ 62 केएम स्क्वायर, 5 मा रहेको छ 30 केएम स्क्वायर। यसको अप्सनहरूलाई मजाले निहालेर हेरेर भिडियोलाई पोज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन घ A4 B3 C5 D2 E1। प्रश्न 6 मा रहेको छ, देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो? अप्सन क मेलौली बैतडी, अप्सन ख त्रिपुराकोट डोल्पा, अप्सन ग उग्रतारा डडेलधुरा र अप्सन घ बडी मालिका बाजुरा। यसको सही उत्तर हुन्छ अप्सन क मेलौली बैतडी। यसै गरी प्रश्न 7 मा पनि अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ साथीहरू, कसले कुन पर्वमा पोल खोले भन्ने सन्दर्भमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। दायाँ साइडमा रहेको छ एमा भण्डारखार पर्व, बीमा 38 सालको पर्व, सीमा लाइब्रेरी पर्व, डीमा प्रचण्ड गोर्खा। भने पछाडि अर्को बायाँ साइडमा रहेको छ एकमा लक्ष्मण राज, दुईमा रामचन्द्र अधिकारी, तिनमा उत्तरध्वज राज भण्डारी र चारमा पण्डित विजयराज। मजाले अप्सनहरूलाई क ख ग घ लाई हेरेर सही उत्तर पहिल्याउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख A4 B3 C2 D1। प्रश्न 8 मा रहेको छ, बुल एन्ड बियर केसँग सम्बन्धित छ? अप्सन क सेयर बजार, अप्सन ख लगातार मूल्य वृद्धि हुँदै जाने अवस्था, अप्सन ग विदेशी मुद्रा र अप्सन घ की करेन्सी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सेयर बजार।
यसैगरी प्रश्न 9 मा रहेको छ, कुन क्षेत्रको संस्थानमा नेपाल सरकारको पूर्ण सेयर लगानी रहेको छ? अप्सन क वित्तीय, अप्सन ख लगानी, अप्सन ग व्यापारिक र अप्सन घ जीवन उपयोगी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क वित्तीय। यसैगरी प्रश्न 10 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, अक्षांशको प्रभाव वा प्रयोग तलका मध्ये कुनसँग सम्बन्धित छैन? अप्सन क हावापानी, अप्सन ख नक्सा निर्माण, अप्सन ग तिथि मिति निर्धारण र अप्सन घ दिन र रातको लम्बाइ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग तिथि मिति निर्धारण। यसैगरी प्रश्न 11 मा रहेको छ, लिच्छवी कालमा प्रशासकलाई के भनिन्थ्यो? अप्सन क प्रधान, अप्सन ख प्रतिहार, अप्सन ग अमात्य र अप्सन घ सामन्त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सामन्त। यसैगरी प्रश्न 12 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, नेपालमा सबैभन्दा बढी लगानी गर्ने विदेशी संस्था कुन हो? अप्सन क युरोपियन युनियन, अप्सन ख एसियाली विकास बैंक, अप्सन ख विश्व बैंक र अप्सन घ सार्क। मजाले निहालेर भिडियोलाई पोज गरेर उत्तर मिलाउनु होला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग विश्व बैंक। प्रश्न 13 मा रहेको छ, संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू कति वर्षको लागि चुनिन्छन्? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घ 5 वर्ष। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 3 वर्ष। प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, दिगो विकासका 17 वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 7 केसँग सम्बन्धित छ? अप्सन क थल जीवन, अप्सन ख सस्तो स्वच्छ ऊर्जा, अप्सन ग स्वच्छ पानी तथा सरसफाई, अप्सन घ शान्ति, न्याय र सबल संस्था। यसको सही उत्तर हुन्छ अप्सन ख सस्तो स्वच्छ ऊर्जा। प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, विषम 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो? अप्सन क विषम 2082 फागुन 21 गते, अप्सन ख विषम 2082 फागुन 22 गते, अप्सन ग विषम 2082 फागुन 23 गते र अप्सन घ विषम 2082 फागुन 24 गते। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विषम 2082 फागुन 24 गते। साथीहरू, सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी खण्ड क अन्तर्गतको 15 वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, शून्य स्थानान्तरण हुँदैन भन्ने स्थानान्तरणको सिद्धान्त कुन हो? अप्सन क मानसिक अनुशासनको सिद्धान्त, अप्सन ख समान तत्त्वको सिद्धान्त, अप्सन ग सामान्यीकरणको सिद्धान्त र अप्सन घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मानसिक अनुशासनको सिद्धान्त। यसैगरी प्रश्न 17 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थालाई प्रयोग गरिने नाम तलको मध्ये कुन हो? अप्सन क रचनात्मक उमेर, अप्सन ख सोचनीय उमेर, अप्सन ग बाल समूहको उमेर र अप्सन घ झगडालु उमेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सोचनीय अवस्था। प्रश्न 18 मा रहेको छ, विद्यालय वा कक्षा कोठामा शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सिकाइमा सुधार ल्याउनु, अप्सन ख विद्यार्थीको सिकाइमा सुधार ल्याउनु, अप्सन ग सामान्यकृत नतिजा निकाल्नु र अप्सन घ ज्ञान निर्माण गर्नु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क शिक्षण सिकाइमा सुधार ल्याउनु। यसैगरी प्रश्न 19 मा रहेको छ, मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन क जिन पियाजे, अप्सन ख स्किनर, अप्सन ग हर्लक र अप्सन घ वाटसन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग हर्लक। यसैगरी प्रश्न 20 मा रहेको छ, रुब्रिक्सको शाब्दिक अर्थ के हो? अप्सन क सेतो चक, अप्सन ख रातो चक, अप्सन ग पहेँलो चक र अप्सन घ निलो चक।
साथीहरू, यसको उत्तर भन्ने कुरा तपाईहरूलाई नै गृह कार्यको रूपमा छाड्दैछु। कमेन्ट बक्समा सही उत्तर पठाउनुहोला। सही जवाफ पठाउने मध्ये एकजनालाई विशेष मायाको चिनो प्रदान गर्नेछु। धन्यवाद। यसैगरी प्रश्न 21 मा रहेको छ, आफूलाई जान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? अप्सन क नेतृत्व विकासको लक्ष्य, अप्सन ख व्यावसायिक क्षमता विकासको लक्ष्य, अप्सन ग आत्म अभिव्यक्तिको लक्ष्य र अप्सन घ अन्तर्निहित शक्ति विकासको लक्ष्य। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ अन्तर्निहित शक्ति विकासको लक्ष्य। प्रश्न 22 मा रहेको छ, विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो? अप्सन क वैयक्तिक भिन्नताको अध्ययन, अप्सन ख सिकाइमा प्रभाव पार्ने तत्त्वको अध्ययन, अप्सन ग मानव वृद्धि र विकासको अध्ययन र अप्सन घ शिक्षण प्रविधिको खोजी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग मानव वृद्धि र विकासको अध्ययन। 23 मा प्रश्न रहेको छ, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो प्रेरक भनिन्छ? अप्सन क आन्तरिक प्रेरक, अप्सन ख आर्जित प्रेरक, अप्सन ग व्यक्तिगत प्रेरक र अप्सन घ सामाजिक प्रेरक। यसको सही उत्तर हुन्छ अप्सन ख आर्जित प्रेरक। प्रश्न 24 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्यालय वा महाविद्यालयको कक्षा कोठाभित्रबाट पाइने ज्ञान मात्र शिक्षा हो भन्ने मान्यता आधारित शिक्षा कुन हो? अप्सन क शिक्षाको व्यापक अर्थ, अप्सन ख शिक्षाको विश्लेषणात्मक अर्थ, अप्सन ग शिक्षाको दार्शनिक अर्थ र अप्सन घ शिक्षाको सङ्कुचित अर्थ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ शिक्षाको सङ्कुचित अर्थ। प्रश्न 25 मा रहेको छ, प्याभलभको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले र्याल निकाल्नु के हो? अप्सन क अस्वाभाविक उत्तेजना, अप्सन ख स्वाभाविक उत्तेजना, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर हुन्छ अप्सन घ स्वाभाविक प्रतिक्रिया। प्रश्न 26 मा रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनु पर्ने व्यवस्था गरेको छ? अप्सन क 10%, अप्सन ख 25%, अप्सन ग 20% र अप्सन घ 30%। यसको सही उत्तर हुन्छ अप्सन ग 20%। प्रश्न 27 मा रहेको छ, पाठ्यक्रम विकासमा चक्रीय नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क व्हीलरको नमुना, अप्सन ख टावा नमुना, अप्सन ग टायलर नमुना र अप्सन घ डेकर वाल्कर नमुना। यसको सही उत्तर हुन्छ अप्सन क व्हीलर नमुना। यसैगरी प्रश्न 28 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, सूक्ष्म सामग्री ड ड ड हो। अप्सन क टेलिभिजन, अप्सन ख शब्दपति, अप्सन ग कम्प्युटर र अप्सन घ फ्लानेल बोर्ड। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शब्दपति। प्रश्न 29 मा रहेको छ, बालमैत्री विद्यालयमा न्यूनतम कति विद्यार्थीका लागि एक सेट शौचालय हुने व्यवस्था छ? अप्सन क 50 जना, अप्सन ख 40 जना, अप्सन ग 25 जना र अप्सन घ 45 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 50 जना। प्रश्न 30 मा रहेको छ, नेपालमा प्रचलित लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क देखाएका मध्ये कुन हो? अप्सन क 2.4, अप्सन ख 2, अप्सन ग 1.6 र अप्सन घ 2.8। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 2.0। प्रश्न 31 मा रहेको छ, जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन तर पनि अवसर पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनाको प्रमुख कारण के होला? अप्सन क महिलाहरू घरभित्र काम गर्न रुचाउनु, अप्सन ख यो प्राकृतिक नियम नै हो, अप्सन ग सामाजिक मान्यताको कारणले र अप्सन घ माथिका सबै। मजाले भिडियोलाई पौज गरेर समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू।
यसको सही उत्तर हुन्छ अप्सन ग, सामाजिक मान्यताको कारणले। यसैगरी प्रश्न 32 मा रहेको छ, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ? अप्सन क विद्यालय निरीक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ गाउँ वा नगर शिक्षा शाखा प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन क विद्यालय निरीक्षक। प्रश्न 33 मा रहेको छ, विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? अप्सन क श्रेणी मापन विधि, अप्सन ख अवलोकन विधि, अप्सन ग सञ्चित अभिलेख विधि र अप्सन घ प्रदर्शन विधि। यसको सही उत्तर हुन्छ अप्सन ख अवलोकन विधि। यसैगरी प्रश्न 34 मा रहेको छ, शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षण सिकाइ योजना कुन हो? अप्सन क पाठ योजना, अप्सन ख वार्षिक शैक्षणिक पात्रो, अप्सन ग वार्षिक पाठ योजना र अप्सन घ शैक्षणिक योजना। यसको सही उत्तर हुन्छ अप्सन ग वार्षिक पाठ योजना। यसैगरी प्रश्न 35 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सर्वप्रथम शोध केन्द्र मार्फत शिक्षक तालिम डडडले गरेको हो। अप्सन क सेती परियोजना, अप्सन ख प्राथमिक शिक्षा परियोजना, अप्सन ग आधारभूत तथा प्राथमिक शिक्षा परियोजना र अप्सन घ शिक्षक शिक्षण आयोजना। यसको सही उत्तर हुन्छ अप्सन क सेती परियोजना। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न आउँछ साथीहरू, यसको प्रश्नहरू सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, डडडड को संग्रह नै वर्कबुक हो। अप्सन क सेल्स, अप्सन ख वर्कसिट, अप्सन ग वर्क स्पेस र अप्सन घ प्रोजेक्ट्स। यसको सही उत्तर हुन्छ अप्सन ख वर्कसिट। यसैगरी प्रश्न 37 मा रहेको छ, कि F8 3 पटक खिचियो भने यसले डडडलाई छनौट सेलेक्ट गर्छ। अप्सन क अ वर्ड, अप्सन ख अ प्याराग्राफ, अप्सन ग इन्टायर डकुमेन्ट र अप्सन घ अ सेन्टेन्स। यसको सही उत्तर हुन्छ अप्सन घ अ सेन्टेन्स। यसैगरी प्रश्न 38 मा रहेको छ, the time taken by computer to process a specific task is called what भनेको छ साथीहरू। कमा रियल टाइम, खमा एक्जिक्युसन टाइम, गमा रेस्पोन्स टाइम र घमा वेटिङ टाइम। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख एक्जिक्युसन टाइम। यसैगरी प्रश्न 39 मा रहेको छ, which of the following is not a feature of computer virus? Option कमा रहेको छ it makes copies of itself, option खमा रहेको छ it makes the system slow, option गमा रहेको छ it may get activated at the certain date अनि अप्सन घमा रहेको छ it makes users sick. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ it makes users sick. प्रश्न 40 मा रहेको छ, पाइरेसी के अन्तर्गत पर्दछ? अप्सन क साइबर अपराध, अप्सन ख सिकाइमा प्रविधिको प्रयोग, अप्सन ग साइबर नैतिकता र अप्सन घ साइबर आचार संहिता। यसको सही उत्तर हुन्छ अप्सन क साइबर अपराध। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको वर्तमान संविधान 2072 मा नागरिकका कर्तव्यहरू कुन धारामा र कतिवटा तोकिएका छन्? अप्सन कमा रहेको छ धारा 48 मा 5वटा, अप्सन खमा धारा 48 मा 4वटा, अप्सन गमा धारा 48 मा 3वटा र अप्सन घ धारा 47 मा 4वटा। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 48 मा 4वटा। यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? अप्सन क गुठी विद्यालय, अप्सन ख सामुदायिक विद्यालय, अप्सन ग सार्वजनिक विद्यालय र अप्सन घ संस्थागत विद्यालय।
यसको सही उत्तर हुन्छ अप्सन क गुठी विद्यालय। यसैगरी प्रश्न 43 मा रहेको छ, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयल बापतको तलब कट्टा कसले गर्दछ? अप्सन क प्रधानाध्यापक, अप्सन ख व्यवस्थापन समिति, अप्सन ग स्थानीय तह र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख व्यवस्थापन समिति। यसैगरी प्रश्न 44 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइसँग, अप्सन ख स्थानीय तहसँग, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग र अप्सन घ शिक्षा विकास निर्देशालयबाट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट। साथीहरू, प्रश्न 45 मा रहेको छ, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ गाउँपालिका वा नगरपालिका। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम कानुन सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, यदि एएसके आक्सको कोड ZRJ हो भने एन्सरको के हुन्छ? अप्सन एमा रहेको छ ZMRVDQ, option बीमा रहेको छ ZORVDQ, option सीमा रहेको छ ZMRXFQ र अप्सन डीमा रहेको छ ZORXFQ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए ZMRVDQ। कसरी त भन्दाखेरि दिएको शब्दका प्रत्येक अक्षरलाई एक स्टेप घटाएर कोड निर्माण गरिएको छ। यसैगरी प्रश्न 47 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। CKGFJNIMO what भनेको छ साथीहरू। What भन्नेमा चाहिँ कुन अप्सन सही हुन्छ त? अप्सन एमा रहेको छ SPL, option बीमा NIH, option सीमा LPT र अप्सन डी QLT। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी LPT। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 48 मा रहेको छ साथीहरू, एउटा फिगर देखाइएको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। त्यो फिगरलाई मजाले निहालेर हेर्नुहोला साथीहरू र अप्सनहरूलाई पनि ख्याल गर्नुहोला। अप्सन एमा रहेको छ 4, अप्सन बीमा 6, अप्सन सीमा 8 र अप्सन डीमा 9। मजाले हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 6। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 49 मा रहेको छ, महासागर is to Prashant is to is to द्वीप is to what भनेको छ। त्यो वाटमा चाहिँ कुन हुन्छ त साथीहरू अप्सन? अप्सन एमा रहेको छ मकालु, अप्सन बीमा भिक्टोरिया, अप्सन सीमा ग्रिनल्यान्ड र अप्सन डीमा आइसल्यान्ड। मजाले दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी ग्रिनल्यान्ड। कसरी त साथीहरू भन्दा जसरी प्रशान्त महासागर विश्वकै सबैभन्दा ठुलो महासागर हो, त्यसरी नै ग्रिनल्यान्ड पनि विश्वकै सबैभन्दा ठुलो द्वीप हो। साथीहरू, आजको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ, डीले कुनै कार्य 18 दिनमा गर्न सक्छ र ईले सो कार्य गर्न डीको भन्दा आधा समय लगाउँछ भने डी र ई सँगै मिलेर सो कार्य कति दिनमा सक्छन् होला? अप्सन एमा रहेको छ 4 दिनमा, अप्सन बीमा 5 दिनमा, अप्सन सीमा रहेको छ 6 दिनमा र अप्सन डीमा रहेको छ 7 दिनमा। मजाले कापी कलम लिएर यसलाई रफ गरेर हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 6 दिनमा सक्छन्। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है भन्दै आजको एपिसोडमा 5वटै खण्डबाट महत्त्वपूर्ण प्रश्नहरू राखेको थिएँ। कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू कमेन्ट बक्समा आउनुहोला र आगामी जेठ 23 गते आधारभूत तह निमाविको पनि परीक्षा आउन लागिरहेको छ। सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र यस्तै प्रकारको महत्त्वपूर्ण भिडियोहरू हेर्नको निम्ति यस टिएससी सक्सेस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै आजको यस एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.